अनि चुनावको समयमा जसले चाहिँ दारू मासु र पैसा दिन्छ, भत्ता दिन्छ, त्यसकै उसलाई चाहिँ कुकुर बिरालो चुनावमा जो उठाए पनि त्यसैलाई भोट हाल्ने हो भने देश कहिल्यै बन्दैन। देशको लागि म बरु एकै दिनको लागि प्रधानमन्त्री भए पनि बन्छु, म मर्न तयार छु, तर म बाहिरी शक्तिको अगाडि म झुक्दिनँ, मेरो देशलाई म बेच्दिनँ, मेरो देशको यो माटोलाई म कसैको सामु चाहिँ म पैसामा बिक्दिनँ भन्ने एउटा त्यस्तो कन्सेप्ट भएको साँच्चीकै देशप्रेमी हामीले युवालाई या देशप्रेमी राजनेतालाई हामीले चिन्ने हो भने, चिनेर भोट दिने हो भने यो देश बन्छ। यिनीहरूलाई लखेट्नुपर्छ। अब 84मा पनि यिनीहरूलाई मिसन 84, यिनीहरूकै मिसन 84 बन्न दिने हो भने आम जनताले तपाईँको एकचोटि दिएको भोटले 5 वर्ष दुःख पाउनुपर्छ भन्ने उदाहरण त हामीले भोगिरहेका छौँ नि। उहाँको विरुद्धमा कसैले बोलिहाल्यो भने जेल जानुपर्ने के? आखिर यो देशमा लोकतान्त्रिक गणतन्त्र के का लागि आएको हो? जब हामीले बोल्न पाउँदैनौँ भने, हाम्रो मुखमा पट्टी लगाइन्छ भने यो लोकतान्त्रिक गणतन्त्रलाई हामीले स्वीकार्ने त आम जनताले यही स्वीकारेर बस्नुपर्ने हो त? के देशप्रेमी छैनन् यी, राष्ट्रप्रेमी छैनन्, यिनीहरूलाई हामीले नेता मान्न पर्ने आवश्यकतै छैन। यिनीहरू यतिसम्म राष्ट्रघात छन्, यो देशका लागि यतिसम्म घातक छन् भन्ने कुराहरू त हिजो आजका यी क्रियाकलापहरूले प्रष्ट देखिएको छ। हेर्न सक्नुहुन्छ तपाईँले, नेकपा माओवादी, नेकपा एमाले, त्यसपछि नेपाली काङ्ग्रेस, यी तिनवटा दल नै होइनन् क्या, यी एउटै दल हुन्, यी छुट्टा छुट्टै दल बनाएको छ नि। यिनीहरू जब देशमा यिनीहरूका कार्यकर्ताहरू बचाउनु पर्ने हुन्छ, यिनीहरूका मन्त्रीहरूलाई बचाउनु पर्ने हुन्छ, यिनीहरू हरेक सम्झौतामा चाहिँ आफ्नो हस्ताक्षर गर्न तयार हुन्छन् भनेपछि यिनीहरू यतिसम्म राष्ट्रघात छन्, यो देशका लागि यतिसम्म घातक छन् भन्ने कुराहरू त हिजो आजका यी क्रियाकलापहरूले प्रष्ट देखिएको छ। हेर्न सक्नुहुन्छ तपाईँले, जसरी तपाईँको गिरिबन्धु टी स्टेटका मुद्दाहरूका संरक्षण गर्नको लागि तपाईँको ओली चाहिँ तपाईँको गठबन्धन तोडेर तपाईँको देउबासँग मिल्नु होइन, त्यसपछि अस्ति गएरै तपाईँको प्रचण्डले पनि तपाईँको यो जति पनि छन् मुद्दाहरू, आफ्ना दुई बुँदे मुद्दाहरू होइन, ती मुद्दाहरूमा सम्झौता गरेर तपाईँको जुन एउटा अडान लिएको थियो गृहमन्त्रीको राजीनामा दिनुपर्छ भन्ने, त्यो अडानलाई होइन हामीले त्यो अब चाहिँ यो अडानलाई चाहिँ त्याग्यौँ, यो अडानमा चाहिँ हामी बस्दैनौँ, योभन्दा माथि गयौँ भनेको छ। यो यसरी स्पष्ट भएको छ भन्दाखेरि आजको दिनमा जसरी हामी आम जनताले एउटा सोचेको जुन एउटा परिकल्पना गरेको कुराहरू थियो त्योबाट विपरीत गए। यी नेताहरू साँच्चीकै यो देशका लागि अब यी नेताहरू साँच्चीकै देशप्रेमी छैनन्, यी राष्ट्रप्रेमी छैनन्, यिनीहरूलाई हामीले नेता मान्न पर्ने आवश्यकतै छैन अहिलेको अवस्थामा भनेपछि यी राजनीतिक दलहरूबाट हामीले कुनै आशा पनि लिँदैनौँ। यी कुनै तपाईँको प्रतिपक्ष र पक्ष भनेर यी दललाई हामीले अब नगन्दा पनि हुन्छ होइन। अब यो राप्रपा त अब राप्रपा रासोपामा केही नयाँ युवाहरू छन् होइन, अब उहाँहरूका विचारधाराहरू होइन, उहाँका जुन एउटा योजनाहरू छन् त्यसमा अब कतिपय योजनाहरूलाई सुधारेर जानुपर्ने होला, कतिपय कुराहरूलाई चाहिँ होइन जनताको, आम जनताको जनभावनालाई समेटेर लानुपर्ने होला। तर पनि अहिलेको पछिल्लो समयमा जसरी तपाईँको रासोपाका युवा नेताहरूले तपाईँको एउटा अडान लिएको छ, त्यो तपाईँको प्रतिपक्षी दलको उसमा एउटा हामी एक्लै भए पनि हामी लड्न तयार छौँ भनेका छन्, यो त एउटा साहसिक कुरा हो। हेर्नुहोस् न, यो एउटा पछिल्लो समय तपाईँको एउटा छोटो समयमा उदाएको पार्टीले त्यतिसम्म ठुलो अडान राख्नु भनेको त साँच्चीकै आम जनताको लागि त यो एउटा आशाको केन्द्र पो हो कि भन्नेसम्म पुगेको छ। अहिले तपाईँको केपी नेतृत्वको सरकार छ यो देशमा होइन, प्रधानमन्त्री केपी ओलीज्यू भनेको अहिलेको पछिल्लो समयको लागि हेर्ने हो भने उहाँ पनि एउटा उत्तर कोरियाको तपाईँको होइन त्यहाँको चाहिँ जुन एउटा राजा छ, त्यहाँको चाहिँ जुन एउटा राष्ट्रपति हुनुहुन्छ हो किङ जोन हो, त्यही समान उहाँलाई चाहिँ अहिले हेरिरहेका छन्। किनभने उहाँको विरुद्धमा कसैले बोलिहाल्यो भने जेल जानुपर्ने के। आखिर यो देशमा लोकतान्त्रिक गणतन्त्र के का लागि आएको हो? जब हामीले बोल्न पाउँदैनौँ भने, हाम्रो मुखमा पट्टी लगाइन्छ भने यो लोकतान्त्रिक गणतन्त्रलाई हामीले स्वीकार्ने त आम जनताले यही स्वीकारेर बस्नुपर्ने हो त? ल भन्नुहोस् न। त्यसैले यसरी बुझ्नुहोस् भन्दाखेरि अहिले पछिल्लो समयमा यी आएका भर्खर उदाएका युवा नेताहरू जति पनि छन्, हामीले एउटा वैकल्पिक शक्तिको रूपमा हामीले बुझिरहेका जति पनि छन् यी पार्टीहरू, यीमा केही व्यक्तित्वहरू राम्रा छन्, साँच्चीकै यिनीहरूलाई साथ सपोर्ट गर्नुपर्छ होइन। साँच्चीकै यिनीहरू चाहिँ यो देशका यी भ्रष्ट नालायकहरू जसले चाहिँ तपाईँको 30 40 50 वर्षसम्म राजनीति गरेर साँच्चीकै जनताको खुन पसिना चुसेर खाइरहेका छन्, अझ हामीमाथि तिनीहरू अहिले भत्ता समातेर घरमा आराम गर्नुपर्ने समयमा फेरि त्यही सत्ता सम्हालेर बसेका छन् भने यिनीहरूलाई लखेट्नुपर्छ। अब 84मा पनि यिनीहरूलाई मिसन 84, यिनीहरूकै मिसन 84 बन्न दिने हो भने आम जनताले तपाईँको एकचोटि दिएको भोटले 5 वर्ष दुःख पाउनुपर्छ भन्ने उदाहरण त हामीले भोगिरहेका छौँ नि। अहिले हामी त्यो कुरालाई चाहिँ हामीले झेलिरहेका छौँ नि। आज तपाईँको दैनिक तपाईँको 3000, 4000, 5000, 10,000को जमातमा चाहिँ युवा जनशक्ति खाडी मुलुक जानुपर्ने अवस्था भएको छ, विदेशिनु पर्ने अवस्था भएको छ भने यो अवस्था कसले गर्दा सिर्जना भएको भन्ने कुराहरू आम जनताले बुझ्नु पर्यो नि। अहिले हाम्रा तपाईँको गाउँठाउँमा भएका जति पनि छन् तपाईँको हिजोको दिनमा हाम्रा बाबुबाजेले के गरेर खाएका थिए त? त्यही खेतीपाती गरेर खाएका हुन् नि। आज ती खेतहरू बाँझो बसेका छन्, किन भन्दाखेरि उचित मूल्याङ्कन पाउँदैनन्। यहाँ किसानले, कृषकले तपाईँको उत्पादन गरेको वस्तुको बजार मूल्य छैन, तर विदेशबाट आयात गरिएका सामानहरू, तपाईँको चाइनाबाट, भारतबाट आएका सामानहरूको चाहिँ उचित मूल्याङ्कन गरिन्छ भनेपछि नेपाली कृषकहरू त त्यसै मऱ्यो। अनि कसरी कृषि काम गर्छन् त? त्यो कृषि काम गर्नुभन्दा खाडी जान्छौँ, बरु हामी भारतमा जान्छौँ भनेर त्यो अवस्था आएको छ क्या। हेर्नुहोस्, यसको लागि चाहिँ अब जनताले बुझ्नुपर्छ भन्ने। आज आम जनताले एउटा तपाईँको मासु भात र होइन दारुको भरमा चाहिँ आफ्नो भोट बेच्ने हो भने त्यो एक दिनको तपाईँको रमाइलोले 5-5 वर्षसम्म तपाईँले दुःख पाउनुपर्छ भनेपछि यो अब कहिले बुझ्ने ल भन्नुहोस् न। आज तपाईँ हामी ल ठिक छ, हाम्रो समयमा यो देश नबन्ला, ओके, तर हामीले के सोच्नु परेन यो देश बन्ला भनेर? हाम्रो छोराहरूले के पाउलान् त ल भन्नुहोस् त? हाम्रो युवा, हाम्रा चाहिँ पुर्खाहरूले आज यो देश जोगाइदिएको भए यो देश साँच्चीकै नेपाल हुने थियो भनेर हाम्रा भावी सन्ततिले बुझ्ने हो नि। जसरी हामीले वीर गोर्खालीका सन्तान हौँ भनेका छौँ, हाम्रो देश नेपाल चाहिँ विश्वमै सबैभन्दा एउटा तपाईँको सगरमाथा, अग्लो सगरमाथा भएको देश हाम्रो नेपाल हो। मुन अफ the star भनेर गौतम बुद्ध जन्मिएको देश हाम्रो नेपाल हो भनेर चिनिएको छ। त्यसै गरी विश्वमै जलस्रोतको दोस्रो धनी देश नेपाल हो भनेर चिनिएको छ। यो कुराहरूलाई जगेर्ना गर्नको लागि साँच्चीकै यो कुराहरूलाई अब पुस्तौँ पुस्तासम्म पुर्याउनको लागि छ यी भ्रष्ट नालायकहरूबाट यो देशलाई त हामीले त जोगाउनुपर्छ। हामीले सक्षम नागरिकलाई साँच्चीकै यो देशको लागि म बरु एकै दिनको लागि प्रधानमन्त्री भए पनि बन्छु, म मर्न तयार छु, तर म बाहिरी शक्तिको अगाडि म झुक्दिनँ, मेरो देशलाई म बेच्दिनँ, मेरो देशको यो माटोलाई म कसैको सामु चाहिँ म पैसामा बिक्दिनँ भन्ने एउटा त्यस्तो कन्सेप्ट भएको साँच्चीकै देशप्रेमी हामीले युवालाई या देशप्रेमी राजनेतालाई हामीले चिन्ने हो भने, चिनेर भोट दिने हो भने यो देश बन्छ। हेर्नुहोस्, नबन्ने होइन। तर अब आम जनताले बुझ्नु पर्यो। अब पनि बुझेनन् भने कानमा तेल हालेर बिस्तारामा सुतेर अनि चुनावको समयमा जसले चाहिँ दारू मासु र पैसा दिन्छ, भत्ता दिन्छ, त्यसकै उसलाई चाहिँ कुकुर बिरालो चुनावमा जो उठाए पनि त्यसैलाई भोट हाल्ने हो भने देश कहिल्यै बन्दैन। एउटा गृहमन्त्रीलाई तपाईँको छानबिन गर्नु पर्दैन? छानबिन कस्तो गर्ने त? त्यही गृह होइन समिति गठन गरेको छ, तर त्यसमा पनि त आम नागरिकले चुनेको व्यक्तित्वहरूलाई चाहिँ राख्नु पर्यो नि।
छानबिन समिति आयोग गठन त गरेको
त्यो यस्तो छ, यो देशको यो अवस्था कस्तो छ भन्दाखेरि यो देशको प्रधानमन्त्री नै संवैधानिक परिषदको प्रमुख बस्ने भनेपछि यो देशका जति पनि छन् तपाईँको प्रहरी प्रमुख, तपाईँको अख्तियार प्रमुख, तपाईँको यो तपाईँको न्यायिक प्रमुखहरू, यी सबै त प्रधानमन्त्रीले चुन्ने व्यवस्था छ भनेपछि प्रधानमन्त्रीले कस्तो मान्छे चुन्ने हो त? उसको फेभरमा काम गर्ने, उसले भनेका कुराहरू मान्ने, त्यस्तै त्यस्तै मान्छेलाई ल्याउने हो नि यो देशको प्रमुख ठाउँमा चाहिँ। अनि त्यसपछि यो देशमा चाहिँ साँच्चीकै सत्य तथ्य छानबिन हुन्छ भनेर हामीले विश्वस्त हुनुपर्ने छ त?
भनेपछि अहिलेको छानबिन समितिबाट तपाईँ विश्वस्त हुनुहुन्न।
छैन छैन छैन। हामी किनभने त्यो भएको भए अहिले रासोपाले पनि त आफ्नो अडान फिर्ता लिन्थ्यो होला नि। उहाँहरूले पनि त केही न केही राखेका छन्, फलानु फलानु व्यक्तिलाई राख्नु पर्यो भन्ने, त्यो अडानलाई त बुझ्नु पर्यो नि।
रासोपालाई त अहिले सदनमा सांसद हो नै भनिरहेको छैन, त्यो गन्दै गनिरहेको छैन, किनभने उहाँहरूको सदन बहिष्कार गर्दा नि सदन चलिरहेको छ। उहाँले राजीनामा माग गर्दा पनि गृहमन्त्री अहिले गृहमन्त्रीकै पदमा रहेर मजाले बसिराख्नु भएको छ।
अब यो यही गति यो त दिनुपर्ने हो नैतिकताको हिसाबले पनि। रमेश लेखकज्यूले अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले त राजीनामा दिनुपर्ने कुरा हो नि। आम जनताको यति आलोचना आइरहँदा उहाँकै पार्टीबाट पनि भित्री भित्री आलोचना त आइरहेका छन् नि, कतिपय ठाउँबाट त आएका छन् नि। भनेपछि नैतिकताको हिसाबले उहाँले चाहिँ राजीनामा दिएर त्यो ठाउँमा चाहिँ अर्को सक्षम व्यक्तिलाई राख्नुपर्छ भन्ने हामीलाई लाग्छ।
त्यो राजीनामा दिन के कारणले रोक्यो सर?
त्यो त यस्तो कुर्सीको लोभ हो। हेर्नुहोस्, यो कुर्सीमा बसेर जनतालाई लुट्न, ठग्न, जनतालाई चाहिँ जनताको आम नागरिकको छोरालाई चाहिँ गल्ती नगर्दा पनि जेलभित्र कोच्न उनीहरूलाई रमाइलो भइरहेको छ। उनीहरूलाई त त्यहाँ एउटा चाडपर्व भइरहेको छ। त्यो तपाईँको मन्त्री परिषदको जति पनि छन् मन्त्रीहरू, जति पनि छन् तपाईँको मन्त्री क्वार्टरमा बस्नेहरू, उनीहरूलाई त के छ भन्दाखेरि नेपालमा दसैँ तिहार सधैँ लागिरहेछ उनीहरूको लागि चाहिँ। अनि आम नागरिकको छोराले चाहिँ खान पाएको छैन, गरिबको जनताको छोराले चाहिँ राम्रोसँग उपचार पाएको छैन, राम्रो शिक्षा पाएको छैन, राम्रोसँग स्वास्थ्य पाएको छैन। अहिले तपाईँको दूरदराजका ठाउँमा हेर्ने हो भने तपाईँको उपचार नपाउँदा पनि सामान्य तपाईँको झाडापखाला भएर सामान्य एउटा सर्पले टोक्दा उपचार नपाएर सम्बन्धित ठाउँसम्म पुर्याउँदासम्म मान्छेको जनजीवन रहँदैन भने यो अवस्था कसले गर्दा भएको छ त भन्ने कुरा यही भ्रष्ट नालायकहरूले गर्दा। आज यो देशका यी तपाईँको स्थानीय तहदेखि केन्द्रसम्म रहेका हरेक नेताको सम्पत्ति शुद्धिकरण गर्ने हो भने यिनीहरूका जति पनि छन् आफन्त छोरा छोरी मामा माइजू जति पनि छन्, आमा अङ्कल होइन जति पनि छन् सबै आफन्तदेखि सबैको यिनीहरूको सम्पत्ति छानबिन गर्ने हो भने यिनीहरूले गरेका अर्बौँ खर्बौँ पैसा भ्रष्टाचारको पैसा यहीँ देखिन्छ क्या। तर यिनीहरू गर्दैनन्। यिनीहरूले जसलाई पेल्न सक्छन्, जसलाई चाहिँ तपाईँको जसले चाहिँ साँच्चीकै यो देशमा अब केही गर्छु भनेर आएका व्यक्तित्वहरूलाई होइन, नयाँ उदाउँदै गरेका युवाहरूलाई चाहिँ बरु नानाथरी मुद्दा लगाएर नानाथरी भए नभएका केसहरू थुपारेर उनीहरूलाई चाहिँ जेलमा कोच्छन्। त्यसपछि यिनीहरूले चाहिँ सधैँ हामी नै राज गरिराखौँ, हामी नै यो प्रधानमन्त्री राष्ट्रपति मन्त्री को पद पड्काइराखौँ भन्ने यो अवस्था छ।